एकजना मान्छेले पनि भ्रष्टाचार गरेको प्रमाण देखाओस्, म जुनसुकै बलिदान गर्न तयार छु, माधव नेपालको घोषणा। पार्टी निर्देशन आयो भने समिति सभापति छोड्न तयार छु, रामहरि खतिवडाको भनाई। जसपा मधेसका अध्यक्ष र सल्लाही एसपीबीच फोनमा विवाद। यो साता 4% बढ्यो बजार, यी हुन् मूल्य धेरै बढेका कम्पनी। के के हुन् त यसमा सम्पूर्ण जानकारी। रविको पक्षमा हस्ताक्षर गरेको भन्दै ट्राफिक सहीलाई दर्शकबिन हेडक्वार्टरबाट झिकाइयो। काङ्ग्रेस बैठकमा प्रतिमा गौतमको प्रश्न, आफ्नै पार्टीलाई खुलाई ल्याउँदा सङ्गठन बन्छ भन्दै यस्तो बताए। नानो स्पेस बारे मन्त्री पन्तलाई अन्तरिक्ष प्रतिष्ठान नेपालको ब्रिफिङ, यस्तो छ तयारी। सुदूरपश्चिम प्रदेश सरकारबाट बाहिरियो नापाउ। झाँक्रीलाई लक्षित गर्दै पराजुलीले भने, स्ट्यान्डर्डबाजी हेर्दैछु, समय आएपछि गुण तिर्नुपर्छ भन्दै यस्तो बताए। युक्रेन युद्ध विरामबारे पुटिनसँगको वार्ता सफल भएन, ट्रम्पको घोषणा। प्राधिकरण सम्बन्धी विधेयक अगाडि बढाउन ढिलाइ गर्नुहुन्न, पर्यटन मन्त्रीको भनाई। क्यान टुक्राउने विधेयकबारे समितिमा छलफल, सरकार र सांसद एकमत। लुटको धन फुपूको सर्दा जस्तै मन्त्रीहरूले बजेट आफ्नो क्षेत्रमा मात्रै पारे। पोखरामा छाता ओढेर सुनचाँदी व्यवसायीको विरोध प्रदर्शन। शिक्षाको मात्रै कुरा भएन, पार्टीले नै बार्गेनिङ गर्ने अवस्था बन्यो, विद्या भण्डारीको घोषणा। संस्थाको महाधिवेशन गर्न नयाँ समिति बनाऊ, दिलेन्द्र बडुको भनाई। हिमाचल प्रदेशमा भारी वर्षाका कारण मर्नेको संख्या 43 पुग्यो। प्रधान सेनापतिद्वारा उपरिथी खत्रीलाई दर्जानी चिन्ह प्रदान। निजामती विधेयक राष्ट्रिय सभाबाट गायब पार्न खोजिएको आशंका छ, सांसद भूषालको भनाई। अनावश्यक ठाउँमा बजेट विनियोजन गरिएको भए कार्यान्वयन हुँदैन, मुख्यमन्त्री शाहीको घोषणा। संसदभन्दा बलिया मान्छेले कलम चलाए, अदालतले मूल प्रश्न छाड्यो, डाक्टर विपिन अधिकारीको भनाई। क्युआर कोड पठाएर कोशीका पर्यटन मन्त्री रकम उठाउने धन्दामा। बागमती प्रदेश सभामा आजदेखि बजेटमा छलफल हुँदै। विपद पूर्व तयारीमा लुम्बिनी सरकार गम्भीर देखिएन। दर्शकबिन मौसम पूर्वानुमान र चेतावनी प्रणालीले बलियो बनाउनुपर्छ, पूर्व मन्त्री पाण्डेको घोषणा। अब नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन र उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा दिने। राष्ट्रिय सभा सुन्ने समय कुलिङ पिरियडको घटनाका दोषीलाई कारबाही गर्न माग। नापाउले फिर्ता लियो सुदूरपश्चिम सरकारलाई दिएको समर्थन। जसपा नेता यादवद्वारा सल्लाहीका एसपीलाई फोनमा गाली गलोच, पक्राउका लागि आग्रह। नेपालमा लगानी गर्न मलेसियाका लगानीकर्तालाई अर्थमन्त्री पौडेलको आग्रह। भारतबाट नेपाल आउँदा $5000 बराबर रकम ल्याउन पाइने। सवारी चालक अनुमति पत्रमा सम्बन्धित सबै सेवा अनिश्चितकालका लागि बन्द। रासपाको हस्ताक्षर अभियान कानुनी राजाको खिल्ली वा स्ट्यान्डर्ड। नागरिकता ऐन 2063 को सम्बोधन विधेयकलाई आवश्यक सुधार गर्न सकिन्छ, विमला घिमिरेको घोषणा। हैजा रोग नियन्त्रणका लागि काठमाडौँ महानगर क्षेत्रमा जनचेतनामूलक कार्यक्रम। यातायात क्षेत्र व्यवस्थित बनाउँछौ, भौतिक मन्त्रीको भनाई। माधवलाई सुदेशको ढाडस, ओलीको षड्यन्त्रको सामना हामी गर्छौँ, तपाईँ खुट्टा नकमाउनुहोस् भन्दै यस्तो घोषणा गरे। रवि लामिछाने बारे कस्तो समाचार आइरहेको छ त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले भ्रष्टाचार गरेको तथ्य प्रमाण प्रस्तुत भए जुनसुकै बलिदान गर्न तयार भएको बताएका छन्। शुक्रबार नेकपा एकीकृत समाजवादी विद्यार्थी जिल्ला कमिटिको पाँचौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले धरतीको एकजना मान्छेले माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गर्ने हो भने जुनसुकै बलिदान गर्न पनि तयार रहेको बताएका छन्। उनले भने पार्टीका बारेमा केही मानिसले नकारात्मक टिप्पणीहरू गर्ने गरेका छन्। कसैले यो पार्टी चल्दैन भन्छन्, कसैले टिक्दैन भन्छन्। मेरो एउटा मान्यता रहेको छ, न बिराउनु न डराउनु, बिराएको छैन भने।
डराउनु पर्दैन। यो धरतीको एकजना मान्छेले माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न पनि तयार छु। यस्तै उनले जीवनमा चुनौतीहरूको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्ने बताउँदै अनुशासन, नियम र विधिको शासनमा अगाडि बढ्ने बताएका छन्। उनले भने, मैले भन्ने गरेको छु, म अनुचित कुराको पक्षमा कहिले पनि रहदिन। म जहिले पनि अनुशासन र नियमको पालना गर्ने, विधिको पालना गर्ने, प्रक्रियालाई हेरेर सामना गर्ने, कहिले पनि बदलाको भावनामा नहिँड्ने, सबैलाई समेटेर लाने खालको मान्छे हो। अनि मलाई भन्छन् तपाईँ मान्छे चिन्नु हुँदैन। जीवनमा यस्ता चुनौतीहरू आइरहन्छन्, यी चुनौतीको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। कुभलो चिताउने, कुभलो गर्ने व्यक्तिवाद प्रवृत्तिलाई पराजित गर्दै अगाडि बढ्नुपर्ने उनले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले पार्टीबाट निर्देशन भयो भने राज्य व्यवस्था तथा सुशासन समिति सभापति पद छोड्न तयार रहेको बताएका छन्। सङ्घीय निजामती विधेयक समितिबाट पारित भएको भन्दा फरक प्रावधानसहित कुलिङ पिरियड अफ को व्यवस्था पारित भएपछि खतिवडा विवादमा परेका थिए। विपक्षी दलले उनको राजीनामा समेत माग गरेका छन्। संसदीय समितिबाट राजीनामा माग आएको प्रसङ्गमा बोल्दै खतिवड़ाले पार्टी बैठकमा भने, सभापतिको हैसियतमा मेरो पनि छ गल्ती छ भनेर पार्टीले बाहिर बस भन्छ भने म तयार छु। बदनाम गर्ने किसिमले संसदीय समितिमा काम नगर्न उनले आग्रह गरेका छन्। समिति गठन गरेर त्यसबाट जुन निर्णय आउँछ त्यसलाई पालना गर्न तयार रहेको उनले बताएका छन्। खतिवड़ाले पार्टीमा सभापति, उपसभापति, महामन्त्री, केन्द्रीय सदस्यलाई खुलाइने कार्य भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यो पद्धति कहाँसम्म जाने, हामी यी आरोप प्रत्यारोपमै सीमित भयो भने जनताले कार्यकर्ताले के गर्ने, पार्टी बैठकमा नेताहरूलाई उनले प्रश्न गरेका छन्। पार्टी सभापति, उपसभापति, महामन्त्री कमजोर हुँदै जाँदा को बलियो हुने भन्दै उनले प्रश्न गरेका छन्। चाहे बालकृष्ण खाँड होस्, चाहे मोहन बहादुर बस्नेत होस्, चाहे रमेश लेखक होस्, चाहे आर्जु देउवा होस्, खतिवड़ाले भने पार्टी पङ्क्तिका गगन थापा कमजोर भयो भने अरूको चाहिँ बलियो हुन्छ भन्दै यस्तो घोषणा गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अशोक राई दर्शकबिन अशोक राई नेतृत्वको जनता समाज पार्टी जसपा मधेसका अध्यक्ष अशोक यादव र सल्लाहीका एसपी योगेन्द्र कुमार खड्काबीच फोनमा विवाद भएको अडियो सार्वजनिक भएको छ। एसपीलाई फोनमा को हो तिमीहरू भन्दै अपशब्द बोलेको समेत सार्वजनिक अडियोमा सुनिन्छ। अध्यक्ष यादवले एसपी खड्कालाई तपाई लुटेराहरू भन्दै गाली गरेपछि एसपी खतिवड़ाले खड्काले पनि कसलाई गाली गरेको भन्दै प्रश्न सुनिन्छ। त्यसपछि एसपी र एसपी सुन भन्दै अध्यक्ष यादवले भनेको अडियोमा सुनिन्छ। अध्यक्ष यादवले एसपीलाई तिमीहरू मधेसमा लुट्न आएको भन्दै गम्भीर आरोप लगाएको पनि सुनिन्छ। दर्शकबिन अडियो सार्वजनिक भएपछि यसको सत्यतथ्य छानबिन गर्न मधेस प्रदेश प्रहरी कार्यालयलाई निर्देशन दिइसकेको छ। प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले बताएका छन्। घटनामा के हो, कसरी भयो भन्ने विषयमा छानबिन गर्न मधेस प्रदेश प्रहरीलाई भनिसकेका छौँ, प्रवक्ता घिमिरेले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यो साता सेयर बजार 4 दर्शकबिन 16% अर्थात् 108 अङ्कले बढेको छ। साताका सबै कारोबार दिन बजार बढेको छ। 5 कारोबार दिन लगातार बढेसँगै नेप्से परिसूचकले 2700 अङ्क नाघेको छ। यो साता नेप्से 2703 अङ्कमा बन्द रहेको छ। गत साता 2595 अङ्कमा रहेको थियो। पहिलो दिन आइतबार 26.53, सोमबार 9.19, मङ्गलबार 28.91, बुधबार 34.42 र बिहिबार 9.14 अङ्क बढेको छ। असार मसान्त बैङ्कको साबा तथा ब्याज भुक्तानीको समय भएकाले यो समय बजार बढाउन चाहनेले ठुलै हाउ देखाउँदै आएका थिए, तर यति बेला भने सेयर बजार बन्द हुँदा वैशाख 7 यताकै उच्च बिन्दुमा रहेको छ। वैशाख 7 यता दर्शकबिन उच्च बिन्दुमा रहेको छ। वैशाख 7 यता सेयर बजार 2700 मुनि रहँदै आएको थियो।
असार महिनामा तेर्सो सातासम्म बजार बढ्ने गरेको देखिन्छ, तर यो पटक भने असारको मध्यम 15 गतेबाटै बजारले वृद्धिको लय समातेको छ। बजार बढ्दै जाँदा कारोबार रकम पनि सामान्य बढ्दै गएको देखिन्छ। आइतबार 7 अर्ब 12 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 38 करोड, मङ्गलबार 7 अर्ब 3 करोड, बुधबार 9 अर्ब 74 करोड तथा बिहिबार 9 अर्ब 64 करोडको कारोबार भएको पनि जनाउँदै आएका छन्। यो साता कुनै पनि समूह घट्न सकेन। विकास बैङ्क र जीवन बिमा समूह 8% भन्दा धेरै बढेको छ। असारको तेर्सो साता नलाग्दै बजारले लय समाते पनि मसन्तको प्रभाव भने आगामी साता देखिन सक्ने बताएका छन्। बैङ्कहरूको चौथो त्रैमासिक सापा ब्याज भुक्तानीको समय भएकाले आउने साता यसको चाप गर्न सक्ने बताएका छन्। तर समग्रमा असार महिना पुँजीगत खर्च हुने समय भएकाले तरलता थप बन्न गई यसले अनन्त बजार वृद्धिलाई सघाउन सक्ने बताएका छन्। अर्कोतर्फ साउन र भदौ महिना बजारका लागि सबैभन्दा अनुकूल सिजनका रूपमा लिन्छ। नेपाल राष्ट्र बैङ्क मौद्रिक नीतिको तयारीमा रहेको छ। सरकारवाला पक्षसँग सुझाव सङ्कल्प गरिरहेको छ। मौद्रिक नीति बजार अनुकूल आउन सक्ने अनुमानले पनि अहिले लगानीकर्तामा उत्साह देखिएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको आरोपमा ट्राफिक सहीको जिम्मेवारी खोसिएको छ। नेपालगञ्जमा कार्यरत ट्राफिक सही कमल खड्काको जिम्मेवारी खोसिँदै हेडक्वार्टर झिकाइएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डिआइजी विनोद घिमिरेले पनि हस्ताक्षरबारे बुझ्न खड्कालाई हेड दर्शकबिन झिकाउन पुष्टि गरेको छ। सहरी ठगीको आरोपमा थुनामा रहेका लामिछानेको पक्षमा नागरिक स्तरबाट भन्दै रासपाले हस्ताक्षर अभियान चलाएको छ। राजनीतिक प्रतिशोध साधिएको भन्दै चलाएको हस्ताक्षर अभियानमा सही खड्काले हस्ताक्षर गरेको फोटा सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि उनी छानबिनमा तानिएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य प्रतिमा गौतमले दललाई कमजोर बनाउन पार्टीकै नेताहरू लागेको बताएकी छिन्। पार्टी केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा गौतमले कमजोरी मूल्याङ्कन नगरी दोष गर्ने प्रवृत्ति पार्टीमा रहेको उनले बताएकी छिन्। कसैले कसैलाई दोष गरेर यो बैठकको औचित्य रहन्छ जस्तो मलाई लाग्दैन। आफूले गरेको कामको जिम्मेवारी आफैले लिनुपर्दछ गौतमले भनिन्। अरूलाई धम्काएर केही हुन्छ जस्तो मलाई लाग्दैन। केन्द्रदेखि तल्लो तहसम्म सबै नेताहरू जिम्मेवारी हुन नसके पार्टी कमजोर हुने उनले बताएकी छिन्। पार्टी नेताहरूले आफ्नै दल कमजोर हुने गरी सामाजिक सञ्जालमा विचारहरू राखिरहेको गौतमले बताएकी छिन्। त्यसरी लेख्दा काङ्ग्रेसलाई कहाँ पुर्याउँछन्, आफ्नै पार्टीलाई खुलाउँदा सङ्गठन बन्छ त, उनले प्रश्न गरेकी छिन्। अन्य दलबाट काङ्ग्रेस ममाथि आक्रमण बढिरहेको बेला पार्टी कमजोर गर्ने गरी बोल्ने कार्य मान्यता नहुने उनले बताएकी छिन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने सुदूरपश्चिम नागरिक उन्मुक्ति पार्टी दर्शकबिन उन्मुक्ति पार्टी नापाउले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नापाउको शुक्रबार बसेको संसदीय दलको बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले जानकारी गरेका छन्। सरकारबाट फिर्ता हुने निर्णयबारे पत्र मुख्यमन्त्रीले बुझाउने उनले बताएका छन्। मुख्यमन्त्री कमल बहादुर शाहले बिहिबार उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेसँगै नापाउले यो निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेश सभामा कुल 53 जना सांसदहरू रहेका छन्, जसमध्ये नापाउका 7 सांसद रहेका छन्। वर्तमान सरकारलाई बहुमतका लागि 27 सांसदको आवश्यक रहेको छ, तर काङ्ग्रेसका 18 र सभामुख बाहेक एमालेका 11 जना सांसद रहेका छन्, जसका कारणले नापाउको समर्थन फिर्ताले वर्तमान सरकारलाई कुनै असर गर्दैन। काङ्ग्रेस नेतृत्वको सरकारलाई एमाले र नापाउको समर्थन रहेको थियो। प्रदेश सभामा माओवादी केन्द्रको 10 दीर्घ सोडारी निलम्बन बाहेक नेकपा एकीकृत समाजवादीका 3, स्वतन्त्र र राप्राको एक एक सांसद रहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका पोलिटब्युरो सदस्य सुदेश पराजुलीले केही मान्छेहरू पार्टी नेतृत्वमाथि प्रहार गर्न थालेको भन्दै आपत्ति जनाएका छन्। विद्यार्थी जिल्ला कमिटिको पाँचौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्ने क्रममा स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीतर्फ इङ्गित गर्दै सेलिब्रेटी बन्न र स्ट्यान्डर्डबाजी गर्न मूल नेतृत्वमाथि प्रहार भएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मुद्दा दर्ता भएसँगै अध्यक्ष माधव नेपालमाथि विशेष अदालतबाट 35 लाख धरौटी माग गर्दै छाडिएको बताएका छन्। सोही विषयलाई लिएर स्थायी कमिटी सदस्य झाँक्रीले रूपन्देहीमा पुगेर अध्यक्ष नेपालमाथि दिएको अभिव्यक्तिलाई लिएर पार्टी पङ्क्तिमा आलोचना सुरु भएको थियो। लगतै पार्टी अनुशासन विभागले उनलाई स्पष्टीकरण पनि सोधेको थियो। कोही कोही मान्छेहरू सेलिब्रेटी बन्न र स्ट्यान्डर्डबाजी गर्नका लागि हाम्रो पार्टीका मूल नेतामाथि प्रहार गर्न थालेका छन्। रामकुमारीको उक्त अभियानप्रति लक्षित गर्दै पराजुलीले भने, म भन्न चाहन्छु यो देशमा समकालीन राजनीतिमा मान्छे भनेको कमरेड माधव नेपाल मात्रै हो, यसमा कुनै केही छैन भन्दै बताएका छन्। उनले बजारमा भइरहेका यस्ता स्ट्यान्डर्डबाजी गरिरहेको भन्दै समय आएपछि गुण तिर्ने बताएका छन्। हामीले बजारमा गएर स्ट्यान्डर्डबाजी गरिरहेको हेरिरहेका छौँ, समय आएको छैन, समय आएपछि राम्रैसँग गुण तिर्न आउँछ पराजुलीले बताए। उनले अध्यक्ष नेपाल विरुद्ध राजनीतिक प्रतिशोध रहेको भन्दै त्यस विरुद्ध डटेर सामना गर्ने पनि बताएका छन्। हामी डटेर सामना गर्छौँ, राजनीतिक प्रतिशोध र षड्यन्त्रको रहेको बताएका छन्। हामीले एउटा राजनीतिक प्रतिशोधको डटेर सामना गर्छौँ भन्दा कानुनी प्रक्रियालाई पनि डटेर सामना गर्छौँ पराजुलीले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियारलाई दुरुपयोग गरेको पनि बताएका छन्। हिम्मत नहार्ने भन्दै तमाम पङ्क्ति र पार्टी कार्यकर्तालाई रहेका छन् पराजुलीले भनेका छन्। बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दुरुपयोग गरेको आरोप लगाउँदै हिसाब किताब गर्ने पनि उनले बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण सम्बन्धी विधेयक 2081लाई ढिलाइ नगरी यथाशीघ्र अगाडि बढाउनु पर्नेमा जोड दिँदै आएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा भएको बैठकमा मन्त्री पाण्डेले विधेयक सरकारले मात्र होइन, सम्बन्धित समिति, सरकारवाला निकाय तथा विज्ञहरूको सुझावको आधारमा अघि बढ्ने स्पष्ट पारेका छन्। प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुट्टा छुट्टै संरचना आवश्यक रहेको मन्त्री पाण्डेले बताएका छन्। आइकाओ दर्शकबिन लगायतका अन्तर्राष्ट्रिय निकायको सिफारिस र नेपालको आवश्यकताको आधारमा विधेयक ल्याइएको बताएका छन्। उनले नेपालमा हवाई सुरक्षा सम्बन्धी चुनौती कायमै रहेको उल्लेख गर्दै विधेयक विभाजनको विषयमा कुनै अन्यल नरहेको स्पष्ट पार्दै आएका छन्। मन्त्री पाण्डेले विधेयक तयार पार्ने क्रममा सरकारवाला निकाय र विज्ञसँग पटक पटक छलफल र परामर्श गरिएको जानकारी दिँदै उनले नियामक र सेवा प्रदायक निकाय छुट्टिएर रूपमा सञ्चालनमा आए मात्र हवाई सुरक्षामा सुधार आउने विश्वास व्यक्त गर्दै आएका छन्। उक्त विधेयकमाथि प्रतिनिधि सभाका 75 सांसदहरूले सक्रिय भाग लिएर छलफल भइसकेको र अब सम्बोधनमाथि गहन छलफल गरेर निष्कर्षमा पुगिने विश्वास व्यक्त गरेका छन्। यसैबीच समितिका सभापति राजकिशोर यादवले विधेयक महत्त्वपूर्ण प्रकृति भएको उल्लेख गर्दै सांसदलाई गम्भीरतापूर्वक छलफलमा सहभागी भई माग प्रस्ताव गर्न आग्रह समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनचाँदी व्यवसायीले पोखरामा पनि विरोध प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा सरकारले सुनचाँदी विलासी कर लगाएको भन्दै छाता ओढेरै नाराबाजीसहित शुक्रबार व्यवसायीले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सुनमा लगाएको 2% विलासिता कर र हिरा पत्थरमा 13% भ्याट खारेज, सुनको भन्सार 6% कायम र सुनचाँदी कारोबारको लागि स्पष्ट नीति नियमावली निर्माण गर्न माग गरेका छन्। पोखराको पृथ्वी चोकबाट सुरु भएको विरोध र्याली सभा गिरे चोक, न्यू रोड, चिप्लेढुङ्गा मानव अधिकार चोकमा पुगेर कोर्सभा पारित भएको थियो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमाथि लामो समयदेखि छलफल हुँदै आएको छ।
असार 16 गते नै विधेयक पारित गर्ने गरी बसेको समितिको बैठक शिक्षा मन्त्री रघुजी पन्तले थप समय मागेपछि अनिश्चितकालका लागि स्थगित भएको छ, जसकारण विधेयक पारित हुन सकेन। नेपाल शिक्षक महासंघका सरकारले गरेका सहमति र समितिले बनाएको विधेयकको मसौदाबीच देखिएका अन्तर्विरोधी नै यसको मुख्य जड मानिएको छ। यही सन्दर्भमा पूर्व शिक्षा मन्त्री तथा समितिकी सदस्य विद्या भट्टराईसँग विधेयकमा देखिएका विवाद र अबको बाटोबारे गरिएको कुराकानीको यस्तो घोषणा रहेको छ। समितिले पहिलो 60-40 आन्तरिक र खुल्ला भनेर निर्णय गरेको छ। सरकारले उहाँहरू शिक्षकसँग सल्लाह गरेपछि ल्याएका प्रस्तावलाई समितिले स्वीकार गरेको छ। जुन दिन हामी अन्तिम टुङ्गोमा पुगेका थियौँ त्यो दिन संसद सुरु भयो अनि भोलि बसौँ भनेर 15 गतेका लागि बैठक सारियो। त्यसमा पनि इसिडी बाल विकासका बारेमा अलिकति स्पष्ट आवश्यक रहेको थियो, त्यसलाई टुङ्गाउने गरी बैठक बस्ने कुरा थियो भन्दै बताएका छन्। अहिले अस्थायी शिक्षक व्यवस्थापनको प्रस्ताव नयाँ आयो, यो त समितिमा पहिले नै टुङ्गिएको विषय रहेको छ। समितिले टुङ्गिसकेको शिक्षकहरूसँग बसेर छलफल गरेर सरकारको तर्फबाट 33वटा बुँदामा अनुरोध गरेपछि त्यो बुँदालाई समेत हामीले सहमति जनाएका छौँ। कैयौँ कुरा उपसमितिको निर्णयभन्दा फरक हिसाबले सरकारले प्रस्ताव ल्याउँदा पनि समितिले 15 गते पेश गर्ने र उहाँहरूसँग गरेको सम्झौतालाई अवलोकन गर्ने शर्तमा स्वीकार गरेको बताएका छन्। त्यो दिन अब जब टुङ्गाउने बेला भयो, इसिडीको मात्र विषय बाँकी रहेको थियो, अरू सबै टुङ्गिसकेको रहेको थियो। तर त्यही बेला अहिलेको विषय 60-40 उहाँहरूले अड्काउने गरी ल्याउनु भयो। अहिले मुख्य विवाद 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाको विषय देखियो भन्दै बताएका छन्। हिजो मसौदामा 50-50 भनेर आयो, अब अहिले 50-50 होइन 60-40 गरेर जाऊ, जसले गर्दा नयाँ आउनेलाई पनि नरोकौ, खुल्ला रूपमा आउनका लागि पनि ठाउँ दियौ र आन्तरिकलाई पनि केही हदसम्म स्वीकार गरौँ भनेर उपसमितिले गरेको कुरा छैन। हामीले पूर्ण रूपमा रोक लगाइदियौँ भने अहिले त्रिभुवन विश्वविद्यालयमा जसरी अदालतको रोक्यौ, भोलि खुल्ला आउनै नपाउने गरी बजेट अदालतमा मुद्दा पर्न सक्छ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भुसालले प्रतिनिधि सभाबाट सन्देशसहित आएको सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन अझै वितरण नगरिएको भन्दै आपत्ति जनाउँदै आइरहेका छन्। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद भुसालले 18 असारमा विधेयक सभामा टेबुल भएको भए पनि अहिलेसम्म प्रतिवेदन वितरण नहुनु गम्भीर विषय भएको बताएका छन्। उनले विधेयकको प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय अनुसार नबनेको विषयमा गम्भीर विवाद उठेकाले विधेयकलाई लिएर आशंका थपिएको बताएका छन्। उनले विधेयकको प्रतिवेदन वितरण नगर्नुको कारण के हो भन्दै प्रश्न समेत गरेका छन्। उनले भने प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको सङ्घीय र निजामती सेवा विधेयक 18 असारमा यो सदनमा प्रस्तुत भएको थियो, तर आजसम्म पनि त्यस विधेयकको प्रतिवेदन हामीलाई वितरण गरिएको छैन। यो प्रतिवेदन नै राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय अनुसार बन्ने भनेर गम्भीर रूपमा विवाद उठेको र शङ्का भएको यो अवस्थामा हामीलाई प्रतिनिधि सभाबाट सन्देशसहित आएको विधेयकको प्रतिवेदन किन वितरण गरिएको छैन भन्दै बताएका छन्। यसले अर्को आशंका जन्माएको छ, विधेयक गायब पार्न खोजिएको हो कि भन्ने शङ्का रहेको छ। उनले विधेयकको प्रतिवेदन वितरण नगरिनुले गायब पार्न खोजिएको हो कि भन्ने आशंका रहेको बताएका छन्। दर्शकबिन यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशका पर्यटन दर्शकबिन पर्यटन तथा वन तथा वातावरण मन्त्री सदाननाथ मण्डल विगत केही दिनदेखि प्रदेशको मन्त्रीपरिषद बैठकमा सहभागी छैनन्। उनी मुख्यमन्त्रीसँग गरेको एउटा अनुरोध पूरा नगरेको भन्दै रुष्ट भएर मन्त्रीपरिषद बैठकमा सहभागी नभएको बताएका छन्। उनको सचिवालयका कर्मचारी मुख्यमन्त्री कार्यालयमा एउटै कुरालाई लिएर धेरै पटक पुगेका छन्। मन्त्री मण्डलले पनि मुख्यमन्त्रीलाई सो कुरा भनेको तर पूरा नगरेको बताएका छन्। मन्त्री पाण्डेले बेला बेला मुख्यमन्त्री कार्यालयका कर्मचारीलाई फोन गरेर भन्छन्, यसमा सहमति दिनु पर्यो। उनले निरन्तर जोडबल गरेर मुख्यमन्त्री कार्यालयलाई दबाब दिएको विषय ओखलढुङ्गाका डिभिजन वन कार्यालयका निर्मित प्रमुख रीतिभूषण बस्नेतलाई सरुवा गर्न आग्रह गरेका हुन्। 2 महिना अगाडि पर्यटन मन्त्रालयबाट पठाएको उक्त पत्रमा मुख्यमन्त्री कार्यालयले अहिलेसम्म सहमति दिएको छैन। बस्नेत गत वर्ष जेठमा उक्त कार्यालयमा सरुवा भएर गएका थिए।
उनलाई सोही कार्यालयमा काम गर्नका लागि अझै 4 महिनामा समय अवधि गरिएको थियो। कानुनमा मध्य पहाडी जिल्लाका कर्मचारी सरुवा गर्दा कम्तीमा 1.5 वर्ष पुगेको हुनुपर्ने व्यवस्था रहेको छ। आर्थिक वर्षको अन्त्यको समयमा उनलाई सरुवा गर्दा योजना तथा कार्यक्रम कार्यान्वयनमा समस्या पर्ने भन्दै मुख्यमन्त्री कार्यालयले सहमति दिन आनाकानी गरेको भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नापाउले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। कैलालीको धनगढीमा शुक्रबार बसेको प्रदेश संसदीय दलको बैठकले नेपाली काङ्ग्रेस नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। नापाउका केन्द्रीय संसदीय दलका नेता घनश्याम चौधरीले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको पुष्टि गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले बिहिबार उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेका हुन्। कैलालीको धनगढीमा शुक्रबार बसेको प्रदेश संसदीय दलको बैठकले नेपाली काङ्ग्रेस नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय समेत गरेको छ। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु।